दलहरू बीचको 9 महिना लामो रस्साकसीपछि व्यवस्थापिका संसद सञ्चालन नियमावलीले पूर्णता पायो। संविधान कार्यान्वयन कार्ययोजना संसदमा प्रस्तुत। नक्कली प्रमाणपत्र पेश गरी चिकित्सकीय अभ्यास गर्दै आएका 36 जनालाई थप 5 दिन हिरासतमा लिई अनुसन्धान गर्न प्रहरीलाई अदालतको अनुमति। आफ्ना प्रमाणपत्र सक्कली प्रमाणित गरेर मात्र सेवामा संलग्न हुन चिकित्सक संघको आग्रह। चालू आर्थिक वर्षको वैशाखसम्ममा 31 अर्ब रूपियाँ बराबरको अन्न आयात। सबैभन्दा बढ़ी धान र चामलमा 19 अर्ब 34 करोड़ रूपियाँ विदेशी हो। व्यापक संख्यामा सर्वसाधारण विस्थापित हुने क्रम बढ़ेपछि इराकको फलुजामा मानवीय संकट चुलियो। 80,000ले शहर छाडेको राष्ट्रसंघको तथ्याङ्क। र फ्रान्स बराबरीमा रोकिएपछि स्विजरल्याण्ड युरोकप फुटबलको नकआउट चरणमा प्रवेश। अल्बानिया र रोमानिया प्रतियोगिताबाट बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साजना र म दिनेश। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
व्यवस्थापिका संसद आजदेखि नयाँ नियमावली अनुसार चल्ने भएको छ। संसदको बहुमतले हिजो व्यवस्थापिका संसद नियमावली 2073 पारित गरेपछि 7 महिनादेखि अड्किएको संसदीय सुनवाई प्रक्रिया समेत अघि बढ्ने भएको हो। प्रधान न्यायाधीश, न्यायाधीश, संवैधानिक पदाधिकारी र राजदूतको सुनवाई प्रक्रियाका लागि समितिको बैठक आज नै बस्ने भएको छ। सबै विषय सुरुमै टुंगिए पनि नियमावलीभित्रको सुनवाई समितिमा कति संख्या हुने भन्नेमा दलहरूबीच कुरा मिल्न नसकेपछि लामो समयदेखि अड्किएको थियो। एक रिपोर्ट।
संसदीय सुनवाई समितिको सदस्य संख्यामा सत्तारूढ़ दल र प्रमुख प्रतिपक्षी कंग्रेसबीच रहेको विवाद समाधान भएसँगै रूपान्तरित व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली आइतबार बसेको संसद बैठकले बहुमतले पारित गरेको छ। संवैधानिक व्यवस्था अनुसार 15 सदस्यीय सुनवाई समिति गठन गर्न प्रमुख दलहरूले आइतबार बिहान सहमति कायम गरेसँगै रूपान्तरित व्यवस्थापिका संसदले 9 महिनापछि कार्य सञ्चालन नियमावली पाउन सफल भएको सभामुख ओनसरी घरतीले बताउनुभयो।
र आजको दिन बिहानसम्म पनि के हुन्छ भन्ने टुङ्गो लगाइसकेको थिएन, तर असाध्यै संयमित रहेर यो बीचमा चाहिँ सबैसँग हामीले मेहनत गरेर सम्पूर्ण राजनीतिक दलहरूले आज पनि एउटा चाहिँ जिम्मेवारी देखाउनु भयो।
सुनवाई समितिको सभापति सहित प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लामो बार्गेनिङपछि आफ्नो पोल्टोमा 6 सदस्य पाएको छ। समितिमा सत्ता नेतृत्वकर्ता दल एमालेका 4 सदस्य छन्। यता सत्ता गठबन्धनमा सामेल नेकपा माओवादीका 2 र राप्रपा नेपाल तथा फोरम लोकतान्त्रिकबाट एक एक जनाले समितिमा प्रतिनिधित्व गर्नेछन्। समितिको एक सदस्य भने रिक्त राखिएको छ। सुनवाई समितिले आकार ग्रहण गरेसँगै संवैधानिक निकायमा सिफारिश भएका पदाधिकारीको नियुक्ति प्रक्रिया अघि बढाउन बाटो खुलेको छ। समितिले सभापति पाएसँगै कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्की, निर्वाचन आयोगका कायम मुकायम प्रमुख आयुक्त अयोधी प्रसाद यादव, न्याय परिषदले सिफारिश गरेका 11 जना न्यायाधीश र सरकारले 21वटा देशमा सिफारिश गरेका राजदूतको सुनवाई प्रक्रिया तीव्र रूपमा अघि बढ्ने एमाले प्रमुख सचेतक एवं समिति सदस्य भानुभक्त ढकाल बताउनुहुन्छ।
भोलि हामी बैठक बसेरै हाम्रो कामलाई चुस्त दुरुस्त र प्रभावकारी ढंगले कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामी छलफल गर्छौं।
संवैधानिक निकायका पदाधिकारीको नाम अस्वीकृत गर्नु परेमा सुनवाई समितिले 2/3 बहुमत जुटाउनु पर्ने प्रावधान राखिएको छ। सिफारिश भएका पदाधिकारी समितिको सामान्य बहुमतले स्वीकृत गर्न सक्ने व्यवस्था रहेको सभामुख घरतीको भनाइ छ।
त्यो पास गरेर जाँदाखेरि 2/3 बहुमतले मात्रै फेल गर्न सक्छ, त्यसलाई सामान्य बहुमतले फेल गर्न सक्दैन।
सुनवाई समितिको पहिलो बैठक सभामुख ओनसरी घरतीले सोमबार बिहान 8 बजे बोलाउनु भएको छ। पहिलो बैठक बसेको 48 घण्टापछि समितिको सभापति चयन प्रक्रिया अघि बढ्नेछ। समिति सभापति कंग्रेसका कुलबहादुर गुरूङलाई दिने दलहरूबीच सहमति कायम भएको बताइएको छ। समितिले सभापति पाएसँगै न्याय परिषदले सिफारिश गरेका न्यायाधीश सुनवाई गरी छिट्टै सर्वोच्च अदालतमा न्यायाधीश पद पूर्ति हुने, 21 देशमा सिफारिश राजदूत नियुक्ति प्रक्रिया अघि बढ्नुका साथै सर्वोच्च अदालत तथा निर्वाचन आयोगले यथाशीघ्र पूर्ण नेतृत्व पाउने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि शिशिर ढकाल, पुलचोक, ललितपुर।
संविधान जारीपछि टुटेको प्रमुख तीन दल कंग्रेस, एमाले र माओवादी एकता केन्द्रको सम्बन्ध हिजो सहमतिमा संसदको नियमावली पारित गर्ने क्रममा फेरि जोडिएको छ। एउटा नियमावली बनाउन समेत प्रमुख तीन दल नमिल्दा सम्भव नहुने रहेछ भन्ने पाठ 7 महिनामा तीनवटै दलले सिकेका छन्। अब नयाँ समझदारीको जगमा संविधान कार्यान्वयन गर्न कम्तीमा चुनावसम्म मिलेर जाने वातावरण बनाउनु पर्ने दलका नेताहरूको धारणा छ। समझदारी निर्माणमा संलग्न एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले कान्तिपुरसँग भन्नुभयो, नियमावली पारितसँगै सकारात्मक आधार तयार भएको छ। प्रधानमन्त्रीको चुनावमा फरक ठाउँमा उभिए पनि संविधान कार्यान्वयनमा मिलेरै जानुपर्छ। यो समझदारीले सकारात्मक वातावरण तयार गरेको छ। प्रधानमन्त्री निर्वाचनमा फरक ठाउँमा उभिए पनि संविधान बनाउने बेला कंग्रेस, एमाले र माओवादी एउटा कित्तामा थिए। त्यसैले संविधान कार्यान्वयनको दायित्व तीनवटै प्रमुख दलमा उत्तिकै छ।
सत्ता र प्रतिपक्ष भए पनि संविधान कार्यान्वयनमा मिलेर जानुपर्ने बाध्यतालाई तीनवटै दलले राम्ररी बुझेका छन्। पछिल्लो समझदारी निर्माणमा संलग्न कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाले भन्नुभयो, मैले शुरूदेखि नै भन्दै आएको हो, नयाँ संविधान अन्तर्गत प्रथम चुनाव नहुँदासम्म कम्तीमा प्रमुख दलहरू मिलेर जानुपर्छ। त्यो हुन सकेन भने मुलुक निकै ठूलो अप्ठ्यारोमा पर्छ। सहमति नगरी नहुने रहेछ भन्ने रियलाइजेशन सबै दलमा भएको छ। सिटौलाका अनुसार संविधान जारी यता बिग्रेको सम्बन्धमा केही सुधार हुन थालेको छ। प्रमुख दलहरू मिलेर जाने आधार तय हुन सक्ने वातावरण बनेको उहाँले बताउनुभयो। सिटौलाले भन्नुभयो, अहिलेको सहमति कालो बादलमा चाँदीको घेरा देखिए जस्तो भएको छ। मुख्य दलहरू अब सुझबुझपूर्ण ढंगले समझदारी निर्माण गरी अघि बढ्न सक्नुपर्छ। यसैबीच आजको कार्यक्रम द हेडलाइन्समा हामी संसद न्यायालयको गतिरोध अन्त्यको सन्दर्भमा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङसँग कुराकानी गर्नेछौ। सुन्ने प्रयास गर्नुहोला।
काठमाडौँ जिल्ला अदालतले नक्कली प्रमाणपत्र पेश गरी चिकित्सकीय अभ्यास गर्दै आएका 36 जनालाई 5 दिन हिरासतमा राखी अनुसन्धान अघि बढाउन प्रहरीलाई अनुमति दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले थप अनुसन्धानका लागि न्यायिक हिरासतमा राख्न अनुमति मागसहित उनीहरूलाई हिजो अदालतमा उपस्थित गराएको थियो। अदालतमा उपस्थित गराइएका मध्ये काठमाडौँबाट पक्राउ परेका 15 जनासहित पोखरा, चितवन, ललितपुर, विराटनगर लगायतका स्थानमा उपचारमा संलग्न चिकित्सक छन्। ब्यूरोका प्रमुख डीआईजी नवराज सेलवालका अनुसार उनीहरूले एमबीबीएस अध्ययनका लागि नक्कली प्रमाणपत्र पेश गरेको पाइएको छ। ब्यूरोले उच्च माध्यमिक शिक्षा परिषद र नेपाल मेडिकल काउन्सिलको सहयोगमा नक्कली प्रमाणपत्र छानबिन अपरेशन सञ्चालन गरिरहेको छ। यसअघि पनि ब्यूरोले पक्राउ गरेको 19 जना नक्कली डाक्टर मध्ये 18 जना धरौटी बुझाएर रिहा भएका थिए भने एकजना मानसिक समस्या देखिएपछि उपचाररत छन्। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको आशंकामा थप 100 जना चिकित्सकमाथि अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। ब्यूरो प्रमुख डीआईजी सिलवालले थप 100 जना चिकित्सकमा केही हाई प्रोफाइलका समेत रहेको भन्दै छिट्टै उनीहरूलाई पनि कानूनी दायरामा ल्याइने बताउनुभयो। यसैबीच नेपाल चिकित्सक संघले देशभरका डाक्टरलाई सरकारबाट आफ्ना प्रमाणपत्र सक्कली भएको प्रमाणित गराएपछि मात्र चिकित्सा सेवामा संलग्न हुन अपील गरेको छ। 36 जना नक्कली चिकित्सक पक्राउ परेपछि संघले यस्तो अपील गरेको हो। चिकित्सक संघमा करिब 6000 आबद्ध छन्। देशभर करिब 11,000 चिकित्सक कार्यरत रहेको अनुमान गरिएको छ। संघका अध्यक्ष डाक्टर अञ्जली झाले भन्नुभयो, बिरामी लगायत सबैले सोध्न थालेका छन्, तपाई सक्कली हो कि नक्कली? हामीहरूको डिग्रीप्रति वृहत शंका उत्पन्न भएको छ। प्रमाणपत्र सक्कली रहेको प्रमाणित गराएपछि मात्र बिरामी जाँचौं। संघले मुलुकका विभिन्न निकायलाई मानवाधिकार सिद्धान्त विपरीत चिकित्सकलाई पक्राउ गरिएको जनाउँदै यसबारे ध्यानाकर्षण समेत गराएको छ।
सरकारले स्थानीय, प्रान्तीय र आम निर्वाचनको प्रस्ताव सहितको संविधान कार्यान्वयन योजना हिजो संसदमा पेश गरेको छ। सरकारका तर्फबाट पेश गरिएको कार्ययोजनाबारे संसदमा छुट्टै छलफलको कार्यसूची भने राखिएको छैन। संसदको कार्यकालभित्रै तीन तहको निर्वाचन गराउने महत्वाकांक्षी योजना मन्त्री परिषदले पारित गरे लगत्तै सार्वजनिक गरिएको थियो। संविधान कार्यान्वयनको जिम्मेवारीप्रति सरकार सजग रहेको उल्लेख गर्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्री अग्नि खरेलले त्यसमा सिंगो संसद जिम्मेवार होस् भन्ने उद्देश्यले कार्ययोजना सदनमा पेश गरिएको बताउनुभयो। सरकारका पेश भएका कार्ययोजनाबारे सदनमा छुट्टै छलफल भने हुने छैन। खरेलले भन्नुभयो, सरकारले गरेको महत्वपूर्ण निर्णयबारे सदनलाई जानकारी गराइएको हो। संविधान कार्यान्वयनको कार्ययोजना सबै सांसदको पिजन होलमा पठाइएको छ। कार्ययोजनामा तीन तहको निर्वाचन, नयाँ राष्ट्रपति उपराष्ट्रपति चयन, मौलिक अधिकार प्रचलनका लागि आवश्यक कानून निर्माण समेत गरी 2074 चैत्र 7 भित्र सरकार, संसद र संविधानले तोकेका अन्य निकायले गर्नुपर्ने कामको समय तालिका उल्लेख छ। सरकारी योजना अनुसारका सबै काम भएमा 13 वर्षदेखि जनप्रतिनिधिविहीन रहेका स्थानीय निकायले आगामी मंगिरदेखि नयाँ नेतृत्व पाउनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अनलाइन संचार माध्यम नियमनका नाममा सरकारले प्रेस स्वतन्त्रतालाई अंकुश लगाउन सक्ने प्रावधान सहितको अनलाइन संचार माध्यम निर्देशिका 2073 सार्वजनिक गरेको छ। निर्देशिका नेपालको संविधान 2072ले दिएको प्रेस स्वतन्त्रता र संचारको हकसँग बाझिने खालको छ। निर्देशिकामा आधारित स्रोत नभएका, भ्रम सृजना गर्ने खालका तथा अन्तर्राष्ट्रिय सम्बन्धमा प्रतिकूल असर पर्ने सूचना अनलाइनमा आएमा सरकारले त्यसलाई बन्द गर्ने सक्ने प्रावधान छ। संविधानको धारा 19ले ग्यारेन्टी गरेको प्रेस स्वतन्त्रताको प्रतिकूल हुने गरी सूचना तथा संचार मन्त्रालयले निर्देशिका ल्याएको हो। संविधानको धारा 19को 2 मा लेखिएको छ, कुनै श्रव्य, श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय रचना, सूचना वा अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन प्रसारण गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य संचार माध्यमलाई बन्द, जफत वा दर्ता खारेज वा त्यस्तो सामग्री जफत गरिने छैन। संविधानको मर्म विपरीत मन्त्रालयले जारी गरेको निर्देशिकामा भने अनलाइन संचार माध्यममा प्रकाशित प्रसारित सामग्रीका आधारमा वेबसाइट अवरूद्ध गर्न सकिने प्रावधान राखिएको छ। धारा 19मा संचार माध्यमलाई नियमन गर्नका निम्ति ऐन ल्याउन सकिने उल्लेख छ।
भारतीय विदेश मन्त्री सुषमा स्वराजले नेपाल भारत सम्बन्धमा केही असमझदारी र कमी देखिए पनि त्यो हटेको दावी गर्नुभएको छ। भारतीय विदेश मन्त्रालयको पत्रकार सम्मेलनमा हिजो स्वराजले दुई देशबीच भएको द्विपक्षीय भ्रमणले असमझदारी हटेको बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले 2 वर्षमा कूटनीतिक क्षेत्रमा गरेको प्रगतिबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा स्वराजले दुई देशबीच सांस्कृतिक, भौगोलिक तथा ऐतिहासिक सम्बन्ध रहेको उल्लेख गर्नुभयो। नेपालले संविधान जारी गरे लगत्तै भारतले नाकाबन्दी लगाएपछि दुई देशबीच सम्बन्ध चिसिएको थियो। पत्रकारहरूले विशेष गरी मोदी सरकारको नेपाल, बंगलादेश लगायत मुलुकसँग विश्वासको संकट बढ़ेकोमा जिज्ञासा राखेपछि विदेश मन्त्री स्वराजले नेपालसँगको असमझदारी हटेको दावी गर्नुभएको हो। नाकाबन्दी हटेपछि गत फागुनमा प्रधानमन्त्री केपी ओलीले भारत भ्रमण गर्नुभएको थियो भने त्यही महिना सार्क मन्त्री परिषद बैठकमा पोखरामा भाग लिने क्रममा भारतीय विदेश मन्त्री स्वराजले नेपाली नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। गत साता मात्रै सार्क विश्वविद्यालयको दीक्षान्त समारोहमा भाग लिन जाँदा परराष्ट्र मन्त्री कमल थापाले स्वराजसँग भेटवार्ता गर्नुभएको थियो।
भूकम्प गएको 14 महिनामा सरकारले घर पुनर्निर्माणका लागि बल्ल 4,500 परिवारलाई पहिलो किस्ता अनुदान रकम वितरण गरेको छ। पुनर्निर्माण प्राधिकरणका अनुसार शनिबारसम्म उपत्यका बाहिर 4 जिल्लामा 4,547 परिवारलाई नगद वितरण गरेको हो। सो आधारमा हालसम्म सरकारले अनुदानका लागि 22,73,50,000 रूपियाँ भूकम्प पीड़ितलाई भुक्तानी गरेको छ। प्राधिकरणले जनाए अनुसार गोर्खा, दोलखा, ओखलढुंगा र सिन्धुपाल्चोकका पीड़ितलाई मात्रै हालसम्म नगद वितरण गरिएको छ। यी 4 जिल्लामा क्रमशः 3,258, 1,237, 50 र 2 जनासँग अनुदान रकम वितरण गरेको हो। उनीहरूको बैंक खातामा पहिलो किस्ता अन्तर्गतको 50,000 रूपियाँ जम्मा भएको छ। अनुदान पाउनका लागि सरकारले भने 1,24,392 जनासँग सम्झौता गरिसकेको छ। 11 जिल्लामा घर पुनर्निर्माणका लागि अनुदान पाउन योग्य परिवारको संख्या 5,32,236 छ। सरकारले भूकम्प पीड़ितलाई अनुदान वितरणको कार्यक्रम फागुनबाट शुरू गरेको हो। झण्डै 400 गाविसमा भूकम्प गएको एक वर्ष पुगेको दिन गत वैशाख 12 गतेबाट शुरू गरेको थियो। लामो समय भूकम्प पीड़ितहरूसँग सम्झौता गर्नमै बितेको छ। सरकारले पूर्ण रूपमा घर क्षति भएको परिवारलाई 2 लाख रूपियाँ उपलब्ध गराउने निर्णय गरिसकेको छ। हाल पहिलो किस्ता अन्तर्गत 50,000 रूपियाँ उपलब्ध गराउने भनिएको छ।
ललितपुर बागडोलका रविभक्त विष्टले आफ्नो घरमा डेरामा बस्दै आएका पूर्व राष्ट्रपति रामवरण यादवलाई अन्यत्र सारिदिन सरकारका नाममा आदेश जारी गर्न माग गर्दै ललितपुर जिल्ला अदालतमा निवेदन दायर गरेका छन्। विष्टले राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाई दायर गरेको निवेदनमा सरकारबाट हालसम्मको बहाल भराई आफ्नो घर खाली गराइदिन माग गरेका छन्। कार्तिक 12मा सरकारले बागडोल स्थित विष्टको घर मासिक 1,30,000 रूपियाँमा भाडामा लिई पूर्व राष्ट्रपति यादवलाई सरकारी निवासका रूपमा उपलब्ध गराएको थियो। विष्टले कार्तिकदेखि हालसम्मको घर भाडा, बत्ती, पानी लगायतको रकम सरकारबाट नपाएको उल्लेख गरेका छन्। मन्त्री परिषदले चैत्र 26मा पूर्व राष्ट्रपति यादव बस्दै आएको घरको भाडा, विद्युत र खानेपानीको महसुल लगायत रकम राष्ट्रपति कार्यालय मार्फत भुक्तानी गर्ने निर्णय गरेको थियो।
तराई मधेस लोकतान्त्रिक पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन नवलपरासीको रामग्राममा आज शुरू हुँदैछ। महाधिवेशनको सबै तयारी पूरा भएको महामन्त्री तथा प्रचार प्रसार र संचार समिति संयोजक जितेन्द्र सोनलले बताउनुभयो। महाधिवेशनका लागि प्रधानमन्त्री केपी ओली लगायत सबै दलका नेतालाई निम्ता पठाइएको उहाँले जानकारी दिनुभएको छ। 3 दिन चल्ने महाधिवेशनमा काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित 25 जिल्लाबाट 1000 प्रतिनिधि र 400 पर्यवेक्षक आउने बताइएको छ। भारत, चीन, युरोपेली युनियन, बंगलादेश, चीन र म्यानमारका लगायत विभिन्न देशका प्रतिनिधिलाई निम्ता गरिएको दलले जनाएको छ। महाधिवेशनका लागि ब्रिजेश गुप्ता संयोजक रहेको विधान संशोधन तथा परिमार्जन समिति र ब्रिजेश चन्द्र लालको नेतृत्वमा राजनैतिक दस्तावेज तयारी समिति र सर्वेन्द्रनाथ शुक्ल नेतृत्वको नीति तथा कार्यक्रम निर्माण समितिले काम गरेका थिए। तमलोपाले महाधिवेशनको नारा संघर्ष, समानता और सम्मानका मधेसी राष्ट्रकी पहिचानका तयार गरेको छ। 2064 सालमा स्थापित तमलोपा पहिलो पटक महाधिवेशनको तयारीमा जुटेको हो।
चीनले नेपालसँग दीर्घकालीन रूपमा व्यापार गर्न मुस्ताङको कोरला नाकासम्म सड़क विस्तार गरेको छ। पछिल्लो 5 महिनामा चीनले आफ्नो तर्फको भूभागमा 20 किलोमिटर सड़क खनिसकेको छ। यही असार 1 गतेदेखि 25 दिनका लागि नाका खोलेर चीनले नयाँ कच्ची सड़कमा सवारी समेत सञ्चालन गरेको छ। मेला लाग्ने स्थानसम्म चीनबाट सवारी आए, तर नेपालले आफ्नो तर्फ सड़क लगायतका पूर्वाधार द्रुत गतिमा निर्माण गर्न नसक्दा नाका खुले पनि नेपाली व्यापारीले चाहे अनुसारको सामान ल्याउन सकेका छैनन्।
कलेज नै निलम्बनमा परेपछि आफूहरू बिचल्लीमा परेको भन्दै बांगलादेशमा एमबीबीएस अध्ययनरत 75 विद्यार्थी ढाकास्थित नेपाली दूतावासको सम्पर्कमा आएका छन्। प्रावधान पूरा नगरेको र शैक्षिक कार्यक्रममा समस्या देखिएको भन्दै सरकारले अध्ययनरत कलेजलाई केही समयका लागि निलम्बन गरेकाले आफूहरू समस्यामा परेको विद्यार्थीले गुनासो गरेका छन्। हिजो सो कलेज निलम्बनमा परेको जानकारी पाएपछि विद्यार्थी दूतावासको सम्पर्कमा पुगेका थिए। कार्यवाहक राजदूत सुशील लम्सालले टेलिफोनमा भन्नुभयो, शैक्षिक कार्यक्रम र पूर्वाधार अपुग भन्दै बांगलादेश सरकारले अस्थायी रूपमा सस्पेन्सन गरेको जानकारी आएको छ। नेपालको मेडिकल काउन्सिलले नै अध्ययनका लागि ठिक ठहर गरी स्वीकृत गरेको खण्डमा मात्र विद्यार्थी आउने हुनाले निजी कलेजबारे जानकारी लिन आवश्यक रहेको उहाँले बताउनुभयो। अध्ययन सकिन लागेका बेला कलेज निलम्बनमा परेपछि विद्यार्थीहरू मानसिक तनावमा परेका थिए। बांगलादेशी स्वास्थ्य मन्त्री मोहम्मद नासिमको निर्देशनमा रंगपुरमा रहेको नर्दन मेडिकल कलेज, असुलियामा रहेको गाजीपुर सिटी मेडिकल कलेज र असुलियाकै नाइटिंगल मेडिकल कलेज निलम्बनमा परेको जानकारी दूतावासले पाएको थियो।
फुटबल खेलाड़ी विमल घरती मगरले बहिनी मनिषाको हत्यालाई प्रहरीले आत्महत्या भनेर छानबिन फितलो पारेको आरोप लगाएका छन्। एक महिना पुग्न लाग्दा पनि संलग्नलाई कारवाहीको साटो आत्महत्या नै हो भनेर अभियुक्तलाई चोख्याउन खोजेको आरोप उनको छ। हत्यारालाई कारवाही माग गर्दै हिजो प्रहरी र जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाउन गएका विमलले बहिनी मनिषाको हत्या नै भएको ठोकुवा गरे। मनिषाको हत्याको आरोपमा पक्राउ परेका आशिष भनिने रुद्रनारायण चौधरी बाहेक अरू कोही माथि पनि आफ्नो परिवारले शंका नगरेको उनले प्रश्न पारेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। धान, चामल, मकै, गहुँ जस्ता अन्न किन्नका लागि 10 महिनामै 31 अर्ब रूपियाँ विदेशिएको छ। भन्सार विभागका अनुसार चालू आर्थिक वर्षको 10 महिनामा 31 अर्ब 6 करोड़ 13 लाख रूपियाँको अन्न आयात भएको छ। यो वर्षको सोही अवधिको तुलनामा झण्डै 10% बढ़ी हो। गत वर्ष यसै अवधिमा 28 अर्ब 43 करोड़ 12 लाख 95 हजार रूपियाँको मात्र अन्न आयात भएको थियो। अन्नमा सबैभन्दा बढ़ी चामल आयात हुने गरेको छ। अहिले चामलसँगै गहुँ, मकै, कोदो, फापर, जुनेलो जस्ता अन्न समेत आयात हुन थालेका छन्। यस वर्षको 10 महिनामा धान र चामल सबैभन्दा बढ़ी आयात भएको छ। यस अवधिमा करिब 4.5 लाख टन धान र चामल आयात भएको छ। विभागका अनुसार भारतबाट मात्र 18 अर्ब 18 करोड़ 3 लाख रूपियाँ बराबरको धान र चामल आयात भएको छ। यसैगरी चीन, Thailand, Bahrain, America, Korea, Malaysia, Japan, Italy, Singapore लगायत मुलुकबाट समेत धान र चामल आयात भएको विभागको तथ्याङ्कले देखाएको छ। धान चामल पछि सबैभन्दा धेरै आयात भएको अन्नमा मकै पर्छ। दाना उद्योगको कच्चा पदार्थका रूपमा प्रयोग हुने भएकाले मकैको आयात बढ़ेको व्यवसायी बताउँछन्।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। व्यापक रूपमा सर्वसाधारण विस्थापित हुने क्रम बढेपछि इराकको फलुजा शहरमा मानवीय संकट चुलिएको छ। इस्लामिक विद्रोही समूह आईएसको नियन्त्रणबाट शहरलाई मुक्त गराउन एक महिना यता सरकारी फौजले थालेको कारवाहीका कारण 80,000 फलुजावासीले शहर छाडेको संयुक्त राष्ट्रसंघले जनाएको छ। थप 25,000 पनि विस्थापित हुने क्रममा रहेको त्यहाँ कार्यरत सहायता सम्बन्धी संस्थाहरूले बताएका छन्। द्वन्द्वको चपेटामा परी घरबार छाडेकाहरू अहिले अस्थायी टहरामा निकै कष्टकर जीवन बिताइरहेको विदेशी संस्थाहरूले जनाएका छन्। ती संस्थाले विस्थापितहरूका लागि खाद्यान्न, स्वास्थ्य सेवा, पानी लगायतका अति आवश्यकीय सेवा प्रदान गरिरहेका छन्। राजधानी बगदादबाट 50 किलोमिटर पश्चिममा रहेको फलुजा शहरका अधिकांश भाग इराकी सेनाले फिर्ता लिए पनि केही स्थानमा भने अझै दोहोरो भिडन्त जारी रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब युरोकप विशेष।
Eurocup 2016 special.
Switzerland Eurocup फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। गैराती फ्रान्ससँग गोलरहित बराबरी खेल्दै स्विजरल्याण्ड ग्रुप एबाट नकआउट चरणमा प्रवेश गरेको हो। यसअघिको खेलमा उसले एकमा जित र एकमा बराबरी निकालेको थियो। आयोजक फ्रान्स भने यसअघि नै प्रतियोगिताको नकआउट चरणमा प्रवेश गरिसकेको छ। आयोजकमाथि बल नियन्त्रणमा प्रभाव जमाए पनि स्विस टोलीले गोल भने गर्न सकेन। त्यस्तै गैराती नै सम्पन्न खेलमा रोमानियालाई 1-0ले हराउँदै अल्बानियाले प्रतियोगितामा पहिलो जित निकालेको छ। यद्यपि अल्बानिया र रोमानिया प्रतियोगिताको समूह चरणबाटै बाहिरिसकेका छन्। अल्बानियाको जितमा खेलको 43औं मिनटमा अर्मान्डो सादिकुले गोल गरेका थिए। यसैबीच युरोकप फुटबलमा आज राति दुई खेल हुँदैछन्। आज ग्रुप बी अन्तर्गत रूस र वेल्स तथा स्लोभाकिया र इंग्ल्याण्ड प्रतिस्पर्धा गर्नेछन्। युरो र विश्वकप छनौटमा रूस र वेल्सले यसअघि 4 पटक प्रतिस्पर्धा गरिसकेका छन्, जसमा 4 खेल रूसले जितेको छ भने एकमा हार बेहोरेको छ। स्लोभाकिया विरूद्ध इंग्ल्याण्डले भने 100% नतिजा निकाल्दै आएको छ। यसअघि दुई राष्ट्रबीच 3 पटक भएको भेटमा इंग्ल्याण्ड विजयी भएको थियो। दुवै खेल नेपाली समय अनुसार राति 12:45 बजे शुरू हुनेछ। ग्रुप बीमा इंग्ल्याण्ड, वेल्स र स्लोभाकिया बीच नकआउट चरण प्रवेशका लागि तीव्र प्रतिस्पर्धा भइरहेको छ। रूसको पनि नकआउट चरण प्रवेशको सम्भावना कायमै छ। इंग्ल्याण्ड 4 अंकसहित शीर्ष स्थानमा रहँदा वेल्स र स्लोभाकियाको समान 3 अंक छ। रूस भने 3 अंकसहित तालिकाको पुछारमा छ।
Eurocup 2016 special.
अब मौसम सम्बन्धी जानकारी। सामान्यतः आज मुलुकभर बदली भई मध्य तथा पश्चिमी भेगका विभिन्न स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी क्षेत्रका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियसमा पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि साधना र दिनेशलाई बिदा दिनुहोस्। नमस्कार।